उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय भू राजनीतिको विषयमा विशेष त फरक धारबाट, विशेष त जियोनिस्टहरूका विरुद्धमा, अर्थात् जुन रूपमा नेपालमा पश्चिमाहरूले एक किसिमको प्रोपगन्डा एकोहोरो उनीहरूले चलाइरहेका थिए, त्यसलाई उहाँले तथ्य र प्रमाणका आधारमा ती विषयवस्तुलाई उहाँले जनसमक्ष चाहिँ लामो समयदेखि व्याख्या र विश्लेषण गर्दै आइरहनु भएको छ। आज म उहाँ भरत दाहालसँग कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट सुरु गरौँ भने भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको प्रस्ताव अगाडि ल्याए र इरानले यसलाई चाहिँ अस्वीकार गर्यो। यहीबाट कुरो सुरु गरौँ, यसलाई कसरी हेर्नु भएको छ आजकै घटनाबाट?
अहिले यो जस्तो इरान र इजरायलको जो युद्ध सुरु भयो, मैले यसलाई जो युद्धविरामको प्रस्तावसम्म आइपुग्यो, मैले दोस्रो विश्वयुद्धपछिको जो यो समय छ, यो समयभित्रको युगान्तकारी परिवर्तन हो भन्ने मैले बुझ्छु। किन भन्छ भने पहिलो चाहिँ युद्धविरामको प्रस्ताव इजरायलले अगाडि बढायो, त्यसलाई चाहिँ घोषणा गरे ट्रम्पले। एउटा प्रस्ताव इजरायलले बढाएको छ, यो पहिलोपटक हो। इजरायल एउटा हमलाकारी देश हो, लडेको देशसँग युद्धविरामको प्रस्ताव राख्ने इजरायलले पहिलोपटक गरेको छ एउटा। र दोस्रो, इरानले कतारको अमेरिकी बेसमाथि जुन हमला गर्यो, साङ्केतिक रूपमै सही भए पनि त्यो हमलाको काउन्टर हामी गर्दैनौँ भनेर चाहिँ अमेरिकाले घोषणा गर्यो, त्यसको जवाब हामी दिँदैनौँ भन्यो। मलाई लाग्छ यो पनि पहिलो घटना हो। आफ्नो सैन्य बेसमाथि कमसेकम साङ्केतिक नैतिक रूपमा अमेरिकामाथि हमला त भयो होइन, त्यसको जवाब उनीहरू हामी दिँदैनौँ र अब चाहिँ शान्ति कायम गर्ने बेला भयो भनेपछि इजरायल र अमेरिका पहिलोपटक चाहिँ नैतिक रूपमै हारेका छन्। क्षति पनि भएको छ, जस्तो इजरायलको त इरानको भन्दा बढी क्षति भएको छ, क्षति इरान पनि भएको छ, इरानको पनि भएको छ। त्यसकारणले जस्तो अहिलेसम्म एउटा वैचारिक बहस के थियो भन्छ भने पश्चिमा वर्चस्वको युग, त्यसमा पनि अमेरिकाको हैसियत साख सबै धेरै गिरिसकेको छ र उसको वृत्तले अब अगाडिका कुनै पनि घटनाहरू थेग्न सक्दैन भन्ने एउटा बहस हुँदै आएको थियो। त्यो इरान जस्तो देशसँग प्रत्यक्ष रूपमा अहिले चाहिँ साबित भयो, त्यो देखा पर्यो। यो मैले के भन्छु भन्छ भने जस्तो यो अब अर्को चरण जो युद्धविराम होला नहोला इरानले मानेको छैन, नमान्ने कारण के हो भन्छ भने इजरायलीहरूले लाज जोगाउन युद्धविरामको घोषणा इरानीहरूले गरिदिनुपर्छ भन्ने माग राखेका छन्। इरानले त्यसलाई अस्वीकार गर्यो, हमला तैँले गर्ने, हामीले युद्धविरामको प्रस्ताव किन राख्ने होइन। इरानले हमला अहिले पनि जारी राखेको छ, ट्रम्पले सहमति भइसक्यो भन्छन्, उसले हमला जारी राखेको छ। इरानले युद्धविरामको प्रस्ताव राख्दैन उसको चिज बुझ्दाखेरि, र एउटा चाहिँ प्रत्यक्ष देखिने गरी उनको पराजयको एउटा तस्बिर देखियो अमेरिकन इजरायलीहरूको। मलाई लाग्छ अब यसपछिका जो दाउपेच सुरु हुन्छन् होला, युद्धविराम होला, तर त्यो युद्धविराम शान्तिको निम्ति त हुँदैन। जस्तो कसैलाई रिट्रिट गर्नुपर्ने होला, पुनर्सङ्गठित हुनुपर्ने होला, अथवा यो झनै झनै 2 हप्ताको युद्धमा भएका अनुभवहरू संश्लेषण गर्नुपर्ने होला, कहाँ के अपुग भयो, अथवा चाहिँ यसका पक्षमा विश्वभरि एउटा लबिङ गर्ने समीकरण बनाउनु पर्ने होला। त्यसको निम्ति सबैलाई युद्धविराम चाहिएको चाहिँ छ, तर त्यो पहल चाहिँ इरानले चाहिँ गर्दैन, पहिलो पहल गर्दैन। यसबाट बुझिन्छ यो जो जियो पोलिटिक्स हो, विश्वको भूराजनीति एउटा नयाँ मोडतिर गयो र यसले संसारलाई ठुलो असर गर्छ। जस्तो यो बहस हुँदै पनि आएको थियो नि, इरानको हमला, त्यसमा अहिले युद्धविराम जोडियो, यो अमेरिकनहरूको पहलको युद्धविराम जोडियो। यसले विश्वको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर युद्धलाई पनि बिल्कुलै नयाँ ढङ्गले परिभाषित गर्ने भयो। र योभन्दा अगाडि त्यो मध्यपूर्व मात्रै होइन, त्यो विश्वभरि नै योभन्दा अगाडि जति प्रकारका अवधारणाहरू थिए ती सबै अब उल्टिन्छन्, इरानले उल्टायो, अर्को ढङ्गले सोच्न बाध्य हुनु पर्यो भन्ने चाहिँ ठुलो बहस भइरहेछ। त्यसले चाहिँ मूर्त रूप लियो भन्ने चाहिँ मलाई लाग्यो।
जस्तो यो पटक अलिक फरक अब के देखियो भने जस्तो युद्ध त योभन्दा पहिला पनि अब इरान अमेरिका अर्थात् इजरायल हमास बिचको युद्ध त भइरहेको थियो, तर यो पटक अलिक फरक ढङ्गको के भन्दा जस्तो इरानको पक्षमा तपाईँको चीन, उत्तर कोरिया, रुस त पहिला पनि इरानको पक्षमै थियो, किनभने सोभियत सङ्घकालीन समयदेखि इराक र इरान बीच जो प्रोक्सी वार भएको थियो अमेरिका र रुसको, त्यो 8 वर्षीय युद्धको क्रममा पनि इरानकै पक्षमा थियो रुस त पहिलेदेखि नै। तर यो पटक पहिलो पटक चीन र उत्तर कोरिया लगायतका जस्तो बोलिभियादेखि लिएर क्युबादेखि लिएर यस किसिमका राष्ट्रहरू पनि उभिए इरानको पक्षमा, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो जस्तो यो अमेरिकनहरू र यो यहुदीहरूको यो अहिलेसम्मको चरित्र क्रियाकलापबाट धेरैले धेरै कुरो अहिले सिकेका छन्, त्यो ढङ्गले बहस पनि आएछन्। जस्तो रसियनहरूले एउटा ठुलो बहस के चलाइरहेछन् भन्छ भने इरानसँग परमाणु बम हुन्थ्यो भने यिनी कसैले हमला गर्दैनथे होइन। जस्तो उनले उदाहरण दिइरहेछन्, उत्तर कोरिया अथवा इन्डिया, पाकिस्तान, इजरायलमाथि हमला उनीहरू किन गर्दैनन् भने उनीसँग परमाणु बम छ। तर यही परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरे हुनाले उनले लिबियामाथि हाने। लिबियाले परमाणु चाहिँ तपाईँको बमको तयारीमा लागेको थियो, तर पछि त्यो एनटिपीमा चाहिँ सहमति हस्ताक्षर गरेपछि लिबिया शिकार भयो। इरानको कारण पनि त्यही देखाइरहेछन्। त्यस कारणले यिनीसँग जोगिने हो भने परमाणु बम अब जरुरी छ, सबैको एउटा निष्कर्ष त्यो छ। र दोस्रो चाहिँ अहिले अमेरिका नितान्त एक्लो, साँच्चै भन्छ भने मुखर रूपमा चाहिँ यो इरानमाथिको हमलालाई समर्थन गरिदिने तपाईँको अमेरिकाको निम्ति एउटा पनि देश भएन। खुलेर चाहिँ अलिकति पाडे भाषामा चाहिँ केही युरोपियनले गरेका छन्, जस्तो इरानले न्युक्लियर हतियार राख्ने कोसिस गर्न हुँदैन भन्ने चाहिँ गरेका छन्, तर अमेरिकाको हमलाको चाहिँ खुलेर समर्थन गर्न सकेका छैनन्। किन भन्छ भने पहिलो कुरा अमेरिकाले कुनै सार्वभौम देशमाथि हमला गरेको छ बिना कारण, र दोस्रो गम्भीर कुरा के हुन्छ भने उसले परमाणु रिएक्टरमाथि हमला गरेको छ। जबकि जुन देश परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको छ त्यो देशले परमाणु रिएक्टरमाथि हमला गरेको छ। त्यस कारणले ऊ चाहिँ तपाईँको एक्लिएको छ। र इरानमाथिको जो तपाईँ इजरायली हमला भने पनि अमेरिकन हमलाले पनि यो त न्यु खोज्ने अप्रत्याशित बिना कारण हमला छ। यसले चाहिँ संसार कहाँ पुग्यो भन्छ भने अमेरिकनहरूले जतिखेर जे मन पायो त्यो गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूसँग चाहिँ बस्ने भनेको त्यही तयारीको बाटोमा जाने हो, अर्को उपाय छैन भन्ने छ। अब रुसका चाहिँ त्यो मेदवेदेव जो राष्ट्रपति थिए पहिलेका, उनले त भने इरानलाई न्युक्लियर बम दिन धेरै देश तयार भएका छन्, त्यो परमाणु प्लान्ट नष्ट गरेर इरान चाहिँ न्युक्लियर विहीन हुँदैन, जसले पनि उसलाई बम दिन सक्छ र इरानलाई त्यसरी दबाउँछु भने यिनले नसोचे हुन्छ भन्ने हिसाबले पनि बुझे। यो सबै प्रतिक्रियाहरू देखिसकेपछि यिनीहरू युद्धविराममा आएका छन्। र अर्को मैले तपाईँले उठाएको मैले बुझेको के हो भन्छ भने यदि इरानलाई समाप्तै पार्ने हिसाबले त्यो मिसनमा यिनीहरू अगाडि बढिदिएको भए, इजरायल त सक्दैन थियो, अमेरिका अगाडि बढेको भए यसले गम्भीर रूप मात्रै होइन कि यसले चाहिँ ठुलै चाहिँ विशुद्धकै रूप यसले तत्कालै लिन सक्ने सम्भावना थियो। जस्तो डुगिनले त घोषणा गरिसके विद्युत सुरु भइसकेको छ होइन, कहिले सुरु हुन्छ होइन,
त्यो त पुटिनको सेनापतिले पनि तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ नि भने।
सुरु भइसकेको छ, सेनापतिले पनि भनेको छ। त्यस कारणले त्यो भट्किएर चाहिँ विश्वव्यापी रूप लिन बाँकी त मात्रै न हो, त्यो अथवा महाशक्ति राष्ट्रहरूका बिचमा युद्ध हुन बाँकी हो, कुरो त त्यति हो। विश्वयुद्ध त सुरु भइसकेको छ। यो अवस्थामा जस्तो न चीन, जस्तो चाहिँ न रुस, न उत्तर कोरिया, न अर्को देश, न अमेरिकन गित्ता निरपेक्ष रूपमा बस्न सक्ने स्थिति कसैको पनि छैन। मैले बुझेको मध्यपूर्वको राजनीति जसले खुट्टा कमाउँछ अथवा जसले तुष्टिकरणको नीति लिन्छ त्यसको अन्त्य हुन्छ। जस्तो अझ चाहिँ रुसभन्दा पनि त्यहाँ त उनको टार्गेट चाहिँ तपाईँको इरानै हो, अमेरिकनहरूको टार्गेट इरानै हो। त्यही चिनलाई रोक्नुको निम्ति के अरे चिन हो, चिनलाई रोक्नुको निम्ति बाइडेनले आइमेक सम्झौता गराए इन्डिया, इजरायल, साउदीलाई मिलाएर। अब त्यसपछि बिआरआईलाई ब्लक गर्ने पनि उनको घोषित नीति थियो त्यो बेला, त्यो सम्झौताको पछाडि। ट्रम्पहरूको पनि त्यही छ, अमेरिका मूल शत्रु हो भन्ने छ, नोक्सानी चिनलाई हुन्थ्यो, अत्यधिक बढी हुन्थ्यो। सायद यो सब जी देखेर अलिकति इरानलाई पनि उनीहरू युद्धविराममा आउँछन् भने युद्धविराममै एक चरण जाने र यो पुनर्तयारीको निम्ति युद्धविराम हुँदैछ भन्ने चाहिँ मैले बुझ्छु। र यसबाट निकास निस्कन्न, जस्तो निस्कन्न किन भन्छ भने अमेरिकन शर्त हो भने इरानले त अमेरिकासँग वार्ता नै गर्दैनौ भनिदिइसकेको छ, उसमाथि वार्ता गर्नुको औचित्य पनि छैन, विश्वास पनि छैन। र अर्को अमेरिकी शर्त के छ भन्छ भने अब यो परमाणु चाहिँ प्रोग्राम पूर्ण रूपमा त्याग्नुपर्ने, सबै बन्द गर्नुपर्ने र लामो दूरीको मिसाइल पनि जति छन् नष्ट गर्नुपर्ने, त्यो सबै छोड्नुपर्ने। अब त्यो चाहिँ तपाईँको बच्चाले पनि गर्दैन होइन, त्यो गर्यो भने इरान रहन्न भने अब दुनियाँले बुझेको छ उनको चरित्र हेर्दाखेरि। त्यस कारणले एउटा भयावह यसमा चिन पनि मुछिन्थ्यो, रुस पनि मुछिन्थ्यो। र रुसीहरू एउटा चाहिँ इरानले गरेको एउटा कमजोरी रुसीहरूले अहिले उठाए, शारीरिक रूपमै आए। यो जो चाहिँ यो गएको यही 2-3 महिना अगाडि इरानसँग जो के अरे चाहिँ एउटा रणनीतिक साझेदारी सम्बन्धी एउटा सन्धि भयो, त्यसमा सुरक्षाको पाटो छैन, त्यो रुसीहरूले प्रस्ताव राखेका रहेछन्। इरानीहरूले यो अमेरिकनसँग जो परमाणु वार्ता भइरहेछ, अब योभन्दा अगाडि त्यो सम्झौता गरे यिनीहरू उत्तेजित हुने, न्यु खोज्ने वातावरण बन्छ, पहिले यो वार्तालाई टुङ्ग्यौँ त्यसपछि सोचौँला भनेर उनले रोकेको।
इरानले त्यहाँ धोका खायो भनिरहेको छन् रसियनहरू अहिले।
त्यो त रुसी पूर्व राष्ट्रपतिको पनि त्यो खालको अभिव्यक्ति आयो।
त्यो आयो इरानले त्यहाँ धोका खायो, अमेरिकनहरूलाई इरानले राम्ररी बुझेन र उनीसँग एउटा समझदारी कायम गर्ने हिसाबमा इरान गयो र अमेरिकाले मौका पाएको हो। रुससँग त्यो सम्झौता भए भए इरान अमेरिकाको शिकार बन्ने सम्भावना कम हुन्थ्यो भनिरहेका छन्। अब यो सबैबाट सिक्छन्, तर यो किन रोकेन मैले भने नि, एउटा अमेरिकन शर्त, अर्को त्योभन्दा पनि महत्त्वपूर्ण चिज के भन्छ विश्वको भूराजनीतिक लडाइँ, जस्तो पश्चिम भर्सेस ग्लोबल साउथ भन्छ नि, वैश्विक दक्षिण अथवा हामी आफ्नो भाषामा पश्चिम र पूर्व भन्छौँ। एउटा जरैबाट सभ्यताको लडाइँ, संस्कृतिको लडाइँ, मौलिकताको लडाइँ, जस्तो पश्चिमा मूल्यहरू मान्ने कि नमान्ने भन्ने लडाइँ, बहुध्रुवीयता एक ध्रुवीयताका बिचको लडाइँ, अथवा चाहिँ तपाईँको पश्चिमाकरण र गैर पश्चिमाकरणको लडाइँ। अब लडाइँको मूल स्पिरिट यो भएको हुनाले तपाईँको इरान र इजरायलको मुद्दा चाहिँ यो सुल्झिने दिशामा जाँदैन कि अब एउटा नयाँ चाहिँ तयारीको दिशातिर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यो युद्धमा अहिले जो विशेष त इरान र अमेरिका बिचको युद्ध भयो, यसमा अर्को एउटा विगतका युद्धभन्दा फरकपना के पनि देखियो भन्दा जो अमेरिकी सैन्य सङ्गठन नाटोमा जोडिएका राष्ट्रहरू छन्, जो नेटोसँग आबद्ध रहेका राष्ट्रहरू छन्, जो युक्रेन रुस युद्धमा सामेल पनि छन्, ती नेटोमा जोडिएका राष्ट्रहरू पनि प्रष्ट रूपमा इजरायल र अमेरिकाको पक्षमा उभिएको देखिने, बिचमै रहेको देखियो। यसलाई कसरी हेर्नु भएको छ?
हो होइन, धेरै ठुलो फुट आएको छ। जस्तो एउटा के आएको छ भन्छ भने इजरायली हमलाको जस्तो नेटोभित्रका धेरै देशले निन्दा गरेका छन्। अब युरोपियन युनियनभित्र यिनी तिनवटा मुख्य देशको चाहिँ कुरा पनि उतार चढावपूर्ण छ, एउटै छैन। जस्तो सुरुको चरणमा इजरायलको आत्मरक्षाको अधिकार भने जस्तो बेलायत, फ्रान्स र जर्मनीले, अनि पछिल्लो कालमा निन्दा गरे, विरोध गरे। जस्तो जापानको कस्तो देख्यो भन्छ भने सिङ्गल एउटा देशको रूपमा वक्तव्य दिँदा इजरायलको विरुद्धमा दियो, G7 को बैठकमा इरानको निन्दा गरे, उतार चढावपूर्ण छ। र फ्रान्सका राष्ट्रपतिले के भने भन्छ भने हामी इरानमा सत्ता परिवर्तनको जो कुरा गरिरहेछन् हामी त्यसमा सहमत हुँदैनौँ, हामी त अमेरिकनको त्यो प्रयासमा हामी सहमत हुँदैनौँ, हामी त्यसमा सामेल पनि हुँदैनौँ भनेर फ्रान्सले खण्डन गर्यो। र यिनीहरू कहाँ डराइरहेछन् भन्छ भने जस्तो अमेरिकन र यहुदीहरूको जो रणनीति हो नि, त्यो रणनीतिले कहीँ यिनी सबैलाई डुबाइदिने हो कि भन्ने डर छ। जस्तो उनले त लिबिया हेरेका छन् र अहिले युरोपियन पनिको निष्कर्ष के छ भन्छ भने लिबियाको हत्या नभइदिया भए मध्यपूर्व आतङ्कवादको थलो बन्ने थिएन।
कर्नल गद्दाफीको हत्या नभएको भए।
कर्नेल गद्दाफीको हत्या नभएको भए आतङ्कवाद थलो बन्ने थिएन, यो युरोपियनले भनिरहेछन्। जस्तो सिरिया त्यस्तो नबनाइदिए भए आतङ्कवादको जगजगी हुने थिएन। अब इरानलाई त्यो बनाउनु भयो भने त त्यहाँ त थाम्नै सकिँदैन होइन, त्यसको असर त उनले भोगिरहेछन्। त्यस कारणले यिनीहरू एकदमै बचाउमा छन्। र कोसिस मैले के देख्छु अहिले अमेरिकन र चाहिँ युरोपियनको टकराउ कहाँ देख्छु भन्छ भने कूटनीतिक पहलकदमी आफ्नो हातमा लिने यिनको चाहिँ प्रतिस्पर्धा छ। जस्तो इजरायलसँग लडाइँ भइरहेको बेला इरानसँग वार्ता गरे जेनेभामा, युरोपियनहरूले तिनवटा देशले इरानसँग वार्ता गरे। त्यसपछि अमेरिकाको ट्रम्प बोले। ट्रम्प के बोले भन्छ भने इरानसँगको परमाणु वार्ताको चाहिँ तपाईँको निष्कर्ष त्यो पहल अमेरिकाले नै गर्छ, उसको हातमा हुन्छ, अरूबाट गरेर हुँदैन। ट्रम्पले खण्डन गरे त्यो युरोपियनहरू बसेपछि। त्यस कारणले त्यो चाहिँ लगाम कसको हातमा जान्छ भने डराइरहेछन्। र युरोपियनहरूको जोड कहाँ छ भन्छ भने जो युक्रेन द्वन्द्वपछि उनीहरूको अन्तर्राष्ट्रिय भूमिका सकिँदै गयो होइन, खासै कूटनीतिक भूमिका नरहने भयो, कसरी नपत्याउने भए, त्यसलाई पुनर्स्थापित गर्नको निम्ति इरान इजरायल कडीलाई उनले आफ्नो हातमा लिन खोजेका छन्। यसलाई अलिकति चाहिँ एउटा ट्र्याकमा लग्न सकियो भने हाम्रो भूमिका पुनर्स्थापित हुन्छ र अमेरिकासँग जुन अन्तर्विरोध बढिरहेछ उसले पेलिरहेछ त्यसमा अलिकति राहत हुन्छ भन्ने हिसाबले सोचिरहेको देखिन्छ। अब यिनका बिचमा यो टकराउ बढ्छ नै, बढ्ने चाहिँ लक्षण देखा परेको छ।
जस्तो अहिले एउटा यो युद्धमा फरकपना अर्को के पनि देखियो भन्दा जस्तो अब यो युद्ध त विगतमा पनि धेरै पटक युद्धहरू भएका थिए, जस्तो चाहे इराक अमेरिका युद्ध होस् अथवा विगतमा हमाससँग भएको युद्ध होस्, अहिले इरान र इजरायलबीच युद्ध हुने बित्तिकै पहिलोपटक जस्तो साउदी अरबले वक्तव्य जारी गर्यो इरानको पक्षमा, किनभने धेरै जस्तो मुस्लिमहरूभित्र अहिले अमेरिकनसँग लडिरहेका विशेष गरेर शासकको रूपमा, जनताको रूपमा त जनताको तहमा त फरक छ, अब इस्लामिक एउटा भावना उनीहरूमा होला, शासकको रूपमा सिया मुस्लिमहरू लडिरहेका छन्। जस्तो अब अलेक्जेन्डर दुगिनले त जस्तो यो लडाइँ भनेको जस्तो इजरायल र इरान बिचको लडाइँ यहुदी र सिया मुस्लिम बिचको लडाइँ हो भने यता गएर रुस र युक्रेन बिचको लडाइँ यहुदी र अर्थोडक्स बिचको लडाइँ हो भनेर यसरी पनि उहाँले चाहिँ के भन्दा व्याख्या गर्नुभएको छ। जस्तो यो पहिलोपटक अब सुन्नी मुस्लिम राष्ट्र साउदी अरबले पहिलोपटक वक्तव्य निकाल्यो, जस्तो पाकिस्तानले पनि त्यसको इरानको इरानमाथि गरेको हस्तक्षेपको चाहिँ के भन्दा विरोध गर्यो, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अहिले एउटा डरलाग्दो जटिलतामा यिनीहरू फँसेका छन्। जस्तो साउदी अरबले निकाल्यो त्यो मात्रै होइन, गल्फ काउन्सिल भनिन्छ एउटा, जस्तो साउदी, युएई, कतार, कुवेत, के अरे चाहिँ भागा देशहरू गल्फ काउन्सिल छ, धेरै वक्तव्य निकाल्यो, इस्लामिक अर्गनाइजेसनले निकाल्यो, त्यसपछि तपाईँको के अरे चाहिँ के अरे त्यो अरब लिगले निकाल्यो, सबैले इरानको पक्षमा वक्तव्य निकाले। अब कारण मैले के देख्छु भन्छ भने जस्तो शासक जो छन् नि, जो राजाहरू छन्, उनको भित्रीबाट चाहिँ यो वक्तव्य राजी खुसीले कन्भिन्स भएर निकालेका हुन् भन्ने चाहिँ मैले देख्दिनँ। किन उनीहरू सत्तामा बस्ने जुन मान्छेहरू छन् अहिले पनि मूलत अमेरिकन दलालै छन्, त्यहाँ अमेरिकन दलालै छन्,
विशेष मुस्लिम राजाहरू अमेरिकन दलालकै रूपमा छन् अहिले,
अमेरिकन अरबीहरू अमेरिकन दलालै छन्। तर उनका अगाडि दुईटा खतरा छन्। एउटा चाहिँ अहिले यो पछिल्लो कालमा के अरे गाजामाथि चाहिँ इजरायलको हमला र इरानसँगको युद्धसम्म आउँदा सिया र सुन्नीको खेल धेरै मान्छेले बुझेका छन्, धेरै मान्छेले बुझे। अब त्यो विभाजनमा आधारित रही यिनले काम गर्न सक्ने अब देखिँदैन। र त्यहाँका अरबी राजाहरू खुलेर चाहिँ तपाईँको जस्तो इजरायल अमेरिकाका विरुद्ध पक्षमा गयो भने अब त्यहाँ विद्रोह हुने एउटा सम्भावना बढ्दै गएको छ। किन तिनी राजाहरूको भूमिकाबाट सन्तुष्ट मान्छेहरू छैनन्, किन त्यहाँ त कम्तीमा पनि अमेरिकन सैन्य बेस त सबै देशमा छन्। एउटा दोस्रो जोखिम उनलाई के छ भन्छ भने जस्तो यो पछिल्लो कालमा विशेष गरेर आर्थिक रूपमा, राजनीतिक रूपमा, सामरिक रूपमा जो पावर सिफ्ट हुँदै गयो नि, पश्चिमबाट पूर्वतिर जो पावर सिफ्ट भयो, त्यसले गर्दाखेरि पश्चिमाहरूले अझ त्यसमा अमेरिकाले जे जे भन्छ त्यो अनुसार हुने स्थिति छैन, एउटा त्यो स्थिति छैन। दोस्रो चाहिँ आर्थिक रूपमा जस्तो चिनसँग अथवा चाहिँ अरू जो नयाँ उदय भएका शक्तिहरू छन् उनीसँग यसरी जेलिया छन् नि, अरबी देशहरू यसरी जेलिया छन्, त उनको आर्थिक स्वार्थ चाहिँ अमेरिकाभन्दा बढी यहाँ जोडिएको छ, यतातिर जोडिएको छ ठुलो मात्रामा। यो गुमाउनु पनि उनीहरू सक्दैनन्, आर्थिक रूपमा उनीहरू सिद्धिन्छन् होइन। अमेरिका आर्थिक उनको निम्ति भरपर्दो होइन। त्यस कारणले उनीहरू एउटा सङ्क्रमणको दिशातिर छन्, सङ्क्रमणको अवस्थाबाट गुज्रिरहेछन्। यसको नतिजा उनीहरूले अमेरिकासँग सम्बन्ध विच्छेद पनि गर्न सक्छन्। र मैले त्यो जस्तो अहिले जो युद्धविराम भनिरहेछन् नि, मैले एउटा सम्भावना के देख्छु अब भन्छ भने सम्भवतः मध्यपूर्वको सुरक्षा र शान्तिको निम्ति अब एउटा प्रश्न उठ्न सक्छ। जस्तो गाजामाथिको इजरायलको हमला फिर्ता हुने त इरानले शर्त राखेकै छ, त्यो बाहेक मध्यपूर्वबाट अमेरिकन सेना निस्किनुपर्छ होइन। यसलाई चाहिँ सुरक्षित राख्नु हो भने एउटा अमेरिकन सेना निस्किनुपर्छ।
जो त्यहाँका इस्लामिक राष्ट्रहरूमा, जो सुन्नी राष्ट्रहरूमा उसले बेस बनाएको छ, जस्तो कतार, साउदी अरब, यमन,
उसले बेस बनाएको छ, उसका चाहिँ तपाईँको 60वटा बेस छन्, 60वटा बेस छन्, एउटा बेसहरू हटाउनुपर्छ। दोस्रो चाहिँ के कुरा उठिरहेको छ भन्छ भने जस्तो त्यो अमेरिकाका तपाईँको बेसहरू हटाउने र चाहिँ गाजाबाट चाहिँ यहुदीहरू पूर्ण रूपमा फिर्ता हुने, यिनी कुराहरू चाहिँ अब वार्तामा अगाडि बढ्ने सम्भावना मैले देख्छु। र त्यसको निम्ति सायद अब रुस र चिनले पनि, किन अहिले जस्तो अमेरिकासँग सिधै भिडेर अहिले तुरन्त वारपार पनि हुँदैन, किन कुनै पनि चिज त परिपक्व बनाउनु पर्यो, अलिकति लम्ब्याउनु पर्यो। यो युद्धविराममा इरान गयो भने पनि त्यसलाई मैले युद्धलाई लम्ब्याउने रणनीतिकै रूपमा बुझ्छु, त्यो समाधानभन्दा पनि युद्ध लम्ब्याउने रणनीतिको रूपमा बुझ्छु। किन भन्छ भने रुसमा एउटा आर्टिकल आएको छ, मलाई खोप चाहिँ तपाईँको घात लाग्यो, कसरी रुसले शान्तिपूर्ण किसिमले नेटोलाई डुबाइदियो भन्ने लेख छ। एउटा गोली नै नचलाएर कसरी शान्तिपूर्ण किसिमले संवाद गरी गरी नेटोलाई डुबाइदियो, फस्यो सिद्धो नेटो।
किनभने युक्रेन युद्धमा त फस्यो,
त उनीहरू अब यो रणनीतिबाट, यो इरान मुद्दामा पनि यो रणनीतिबाट अगाडि बढ्ने लक्षणहरू देखिरहेका छ, देख्छु मैले। त्यस कारणले अब चाहिँ उनको निम्ति झनै कठिन दिन आउँछ र अरबी राष्ट्रहरूले अब खुलेर चाहिँ अमेरिकाको साथ दिन सक्ने सम्भावना देख्दिनँ। इजरायलले खुलेर साथ दिए भने त सायद यिनको सत्ता पनि टिक्नमा गाह्रो हुन्छ। किन भन्छ भने कुनै पनि तिनी सुन्नी देशहरूमा त्यहाँको पब्लिक इजरायलको पक्षमा छैन, सबै इजरायलका विरुद्ध, जनमत इजरायलको पक्षमा छैन र त्यो भेद पनि मेटिसकेको छ।
जनमत इजरायलको पक्षमा छैन।
यिनको खेल देखिसकेपछि जस्तो सुलेमानीलाई बिचमा चाहिँ त्यही ट्रम्पले मार्दाखेरि मारेको किन भन्छ भने अरू कारण केही पनि होइन, सुलेमानीले त अमेरिकाले के गरेका त थिएनन् होइन, कसैसँग लडाइँ भएको थिएन। मारेको एउटै कारण के भन्छ भने सुलेमानीले लामो समयसम्म यिनले जो सिया र सुन्नीको खेल खेले नि, यसलाई मेटाउनुको निम्ति भूमिका खेले, सबै देशमा पुगेर त्यो कूटनीतिक प्रयास गरे, उनले धेरै हदसम्म त्यो अन्तर, त्यो विभेद र त्यो षड्यन्त्र मेटाए पनि। त्यस कारणले यो हाम्रो खेल्ने कार्ड चाहिँ यसले सब बन्द गर्न थाल्यो। त्यो रिसले चाहिँ तपाईँको सुलेमानीको हत्या भएको थियो मुख्य कारण। अब यो सबै मान्छेले अहिले बुझ्दै गएको छ। त्यस कारणले अरब जगतमा अब यिनीहरू खेल्न चाहिँ मैले सजिलो देख्दिनँ।
अब एक थरी तपाईँको के भन्दा विशेष त इस्लामिक जगतका विश्लेषकहरू जस्तो साउदी, कतार, कुवेत त्यहाँका राजनीतिक टिप्पणीकारहरूले के पनि यो अहिलेको युद्धलाई कसरी पनि उनीहरूले व्याख्या गर्ने गरेका छन् भने जस्तो यो एउटा अमेरिकनहरूको ट्रायल थियो, किनभने यति बेला जो बशर अल असदको सत्ता थियो सिरियामा त्यो सत्ता गुमेको अवस्था छ र अली अल जुलानी जो जसरी के भन्दा विगतमा तालिबान अमेरिकनहरूले एउटा समुद्रपार इस्लामिक आतङ्कवाद चलाएका थिए, त्यस्तै अमेरिकनहरूले चलाएको त्यो समूहले चाहिँ के भन्दा त्यहाँको सत्ता कब्जा गरेको छ अहिले सिरियाको। र सिरिया गुमाएको अवस्थामा मध्यपूर्वमा के हुन्छ त अवस्था भने यो किसिमको आकलन अमेरिकनले गर्नका निमित्त इजरायललाई उक्साएको यो भन्ने पनि छन् नि, यसलाई कसरी हेर्नु?
एकदम एकदम। अब यिनको अमेरिकन र यहुदीको रणनीति के हो भन्छ भने जस्तो यिनले यिनको चरण हेर्नुहुन्छ, हमलाको चरण बहाना यिनले ठ्याक्कै अरब मुलुकबाट नदेखाएर यिनले अफगानिस्तानबाट सुरु गरे होइन, ट्विन टावरको बहानामा। अनि त्यसपछि 2003 मा यिनी इराक पुगे, त्यसपछि चाहिँ तपाईँको लिबिया पुगे, लिबियाबाट तपाईँको सिरिया आए होइन। यिनी चरणबद्ध रूपमा आइरहेछन्। जस्तो कम्तीमा पनि त अहिले अमेरिकालाई सिधै चुनौती दिने ती देशहरूमा त शासक त छैन, जस्तो इराकमा छैन, सिरियामा छैन, असदको पतन भइसक्यो, अथवा चाहिँ तपाईँको लिबियामा छैन। त्यस कारणले उनको अन्तिम अवरोध भनेको इरान बाँकी बच्यो, त्यसलाई ढाल्ने हो। यिनको सबै रणनीति त्यहाँ जोडिया छ। किन यो इरानमाथिको हमला गएको 25-22 वर्ष 2003 देखि जोड्दा अथवा 1 देखि चाहिँ तपाईँको तालिबानबाट जोड्ने हो भने 25 वर्षको यो जो एउटा श्रृङ्खला छ नि, यसको अन्तिम कडी इरान हो। इरानलाई ढाल्न सकियो र जस्तो सिरियामा जस्तै चाहिँ सत्ता परिवर्तन गर्न सकियो, एउटा कठपुतली ल्याउन सकियो भने मध्यपूर्वमा उनको चुनौती समाप्त भयो भन्ने रणनीति हो यिनको। र अब त्यसपछि उनीहरू कहाँ लागिरहेको थिए, जस्तो ट्रम्पले एब्राहम एकर्ड भनेर अघिल्लो कार्यकालदेखि एउटा अरबी त्यहाँका मुस्लिम देश र इजरायलका बिचमा एउटा सम्झौता गराइरहेछन्। सम्झौतामा दुईवटा कुरा छन्। त्यो सम्झौतामा हस्ताक्षर गर्ने मुस्लिम देशलाई इजरायल र अमेरिकाले सुरक्षा ग्यारेन्टी दिने, इजरायलसँग कूटनीतिक सम्बन्ध कायम गर्ने, त्यस बापत फिलिस्तिनको मुद्दा छोडिदिने र फिलिस्तिनको मुद्दा चाहिँ पुरै छोड्न लगाएर ग्रेटर इजरायलको कोर्समा जाने रणनीति उनले बनाएथे। त्यसको निम्ति अवरोध थियो चाहिँ इरान, इरानमाथि हमला गराए। तर उनीहरूले चाहिँ अहिले जे नतिजा निस्क्यो यसबाट के देखिन्छ भन्छ भने यो त कसले भने यसले चिनले पनि बुझाएको छ, रुसले पनि बुझाएको छ, अर्को दुनियाँले बुझाएको छ। जस्तो सधैँभरि नक्कली बहाना, जस्तो के अरे कर्नल कद्दाफीमाथि हमला गर्दाखेरि पनि बहाना नक्कली, सद्दाममाथि गर्दाखेरि पनि नक्कली, सिरियामाथि त उनले आइएसआई नै प्रयोग गरे। यो देखेको हुनाले अब इरानसम्म आइपुग्दाखेरि सबै दुनियाँ झस्केको छ र इरानलाई कुनै पनि हातमा ढल्न दिन्नन्। जस्तो अब त्यो मध्यपूर्वमा रुसै कति सेन्सिटिभ छ भन्ने कुरा त जुलानीको सत्ता आए पनि उनले बिचमा धेरै कोसिस गरे पनि रुसले आफ्नो सैन्य बेस त हटाउनु त मानेन, हटाए, उनले हटाउनु पनि सकेनन्। किन अब रुसी एउटा स्थल बेस छ, एउटा चाहिँ सामुद्रिक बेस छ,
बशर अल असदलाई त विस्थापित गर्यो तर रुसी सैन्य बेस त जस्ताको तस्तै रह्यो।
विस्थापित गरे, सैन्य बेस त जसा तसै छ होइन, त्यसलाई हटाउने चाहिँ सम्भवै छैन। उनले धम्की दिएर भए पनि बसेका छन्। यो जबरजस्ती हटाउनु खोजे यसको नतिजा राम्रो हुन्न र त्यसरी चाहिँ जबरजस्ती गर्न खोजे भने जुलानीको सत्ता पनि रहन्न, त्यहाँ अर्को चाहिँ तपाईँको डरलाग्दो सङ्कट पैदा हुन्छ, एउटा विद्रोह जस्तो तपाईँको पैदा हुन्छ। अब त्यसमा पनि अब इरानलाई ढल्न दिने सम्भावना थिएन, तर यिनको कोसिस सत्ता परिवर्तनै हो र त्यो इजरायलबाटै भइहाल्छ भने यिनलाई भ्रम थियो। जस्तो इरानको शक्ति पनि यिनले अनुमान गर्न नसकेको देखियो अहिले होइन। इरान अलिकति बलियो छ भने त यिनले भन्दै आएका थिए, तर इजरायललाई यसरी पिस्ला र इजरायलले थेक्न नसक्ने गरी चाहिँ तपाईँको यसरी जाला भत्केला भन्ने चाहिँ यिनले अनुमान गर्न सकेका थिएनन्। अहिले यो इजरायलको जो बर्बादी चाहिँ देखे यिनीहरूले, यसपछि यिनीहरू अत्तालिए, युद्ध बढ्यो भने अब चाहिँ थेक्न सकिँदैन भन्नेमा गएर यिनी चाहिँ तपाईँको के अरे युद्धविराम आइपुगेका हुन्। र इरानको सत्ता परिवर्तन मैले सम्भव देख्दिनँ। एउटा युरोपियनले पनि साथ दिँदैन। अर्को कुरो इरान ढल्यो भने मलाई लाग्छ यदि त्यो बिन्दुसम्म तपाईँको गइहाल्यो एकछिन काल्पनिक कुरा, रुस र चिन तपाईँको हेरे मात्रै वक्तव्य मात्रै दिए भने त्यो इरान होइन तपाईँको सबै गुमाउनु पर्ने अवस्था रुस र चिनलाई आउँछ भोलि। त्यो त यिनले पनि बुझेका छन्।
भनेपछि त्यो तपाईँको जुन के भन्छ इरान रुस र चिनसँग पनि त्यत्तिकै जोडिएको छ।
होइन, त्यो मात्रै होइन, तपाईँको मध्यपूर्वमा इरानी सत्ता ढल्यो भने जस्तो रुसीहरूले भनेको छ नि त्यो एकदम सही छ बुझाइ। इरानको पतन भयो भने दोस्रो टार्गेट रुस हो भनेका छन्। अस्ति ठुलो बहस भयो होइन, लामो चाहिँ तपाईँको ऊ चाहिँ विश्लेषण मिडियामा आइरहेछन्। इरानको पतन भयो भने दोस्रो हमलाको दोस्रो चाहिँ तपाईँको कडी रुस हो। अब उनको मनोबल उठेर उनले त्यो गर्छन्।
र मलाई के लाग्छ भन्छ भने यसमा तुष्टिकरणको नीति लियो भने चीन पनि बाँकी रहन्न। किन एउटा अविश्वास पैदा हुन्छ नि त, जस्तै यिनकै क्याम्पमा पनि अविश्वास पैदा हुन्छ। जस्तो इरान ढल्दाखेरि पनि रुसले पनि चाहिँ सिधै साथ दिन्न, चीनले पनि साथ दिन्न भने जस्तो रुस र चीनको पक्षमा चाहिँ खुलेर जोखिम किन मोल्ने त, मान्छे त्यहाँ त सोध्छ नि त। त्यस कारण त्यसको नोक्सानी त यिनीहरूले उठाउनुपर्छ भोलि। त्यो बेला तपाईँको ताइवान पनि जोखिममा पर्छ, नेपालभित्रबाट तपाईँको तिब्बत पनि जोखिममा पर्छ। मलाई लाग्छ त्यो जोखिम आउँछ, उनीहरू त्यो ल्याउँछन्, वातावरण बन्यो भने त्यो
सम्भवतः त्यही भएर होला, किनभने चिनियाहरू यसरी प्रश्न नबोल्ने चिनियाहरू यति बेला सी जिनपिङको जुन वक्तव्य आयो, जस्तो पाकिस्तानमाथि हमला गर्दाखेरि 1000 पटक इजरायलले सोचोस् भन्ने एउटा त्यो शब्दावली नै छ र हाम्रो इरान र पाकिस्तानसँग सामान्य सम्बन्ध होइन, के भन्दा सैन्य, रक्षा, आर्थिक तिनटै क्षेत्रमा हाम्रो चाहिँ के भन्दा रणनीतिक सम्बन्ध छ भन्ने छ, त्यो शब्दावली छ।
हो एकदम,
सम्भवतः यसै कारणले पनि होला,
हो एकदम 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 यही कारणले हो। त्यो मात्रै होइन, जस्तो पाकिस्तान र उसको युद्धमा केही विश्वसनीय सूत्रले के भन्छ भने त्यो इन्डियाको राफाल चाहिँ 7वटा रहेछ ड्यामेज भएको, त्यो चाहिँ सबै जाम भएर जाम गरिदियो। त्यो चिनिया टेक्नोलोजीले पाकिस्तानले जो प्रयोग गर्यो त्यसले जाम गरिदियो, उनको राफालले कामै गर्दैन, राफाल त्यहाँ चाहिँ ध्वस्त भएको छ। एउटा त फ्रान्सहरूले त्यो सिस्टम नै दिएको थिएन, जस्तो यिनका ब्रह्मोस मिसाइल के के भन्छन्, यिनी मिसाइलहरू त्यहाँ फिट गर्ने यिनीहरूको सोच रहेछ, त्यो सिस्टम फ्रान्सले दिएको थिएन। अब यिनीहरूलाई बलियो हुन फ्रान्सले किन दिने, उसले त बेच्ने मात्रै हो। त्यसमा पनि चीन निर्मित जो उसको सिस्टम जाम गर्ने जो चाहिँ तपाईँको प्रयोग गरे यिनीहरूले पाकिस्तानीहरूले, उनको राफालले काम गरेन, सबै राफाल गए। र इन्डिया युद्धविराम गर्न बाध्य कहाँ हुन्छ भने त्यो युद्ध जारी राखेको भए उसका राफाल एउटा पनि नबच्ने, उसका फाइटर जेट भन्ने कुनै पनि जेट नबन्ने स्थिति आएपछि अनि अमेरिकाले चेतावनी दियो, तिम्रो केही पनि बच्दैन, युद्धविराममा जाऊ भनेपछि यिनी युद्धविराममा गएका हुन्। हो त्यो अवस्थामा मैले जस्तो कतिपय मान्छेको आकलन छ नि, चीन व्यापारी हो होइन, खुलेर आउँदैन भन्छ, होइन गर्छन् गर्छन् त्यो गर्छन्।
त्यसरी व्याख्या गर्ने गर्छन्।
एउटा त चाहिँ उधैका मान्छेले गर्छन्, त्यो चिनको भरोसा नगर्नु है भन्ने सन्देश दिनको निम्ति पश्चिमका मान्छेहरूले गर्छन् एउटा।
त्यो पश्चिमका मान्छेहरूले बढी बढी
दोस्रो चाहिँ त्यसलाई सही माने पनि के हो भन्छ भने आफूलाई आधारभूत हानि हुने खतरा नआउँदासम्म, हातमाथि रहँदासम्म जसले पनि अर्को माध्यम खोज्ने हो। जस्तो आर्थिक रूपमा त र विश्वभरि राजनीतिक प्रभावको हिसाबले त चिनै माथि छ नि, यो नखलबलिँदासम्म त उसले सिधै मिलिटरी मुठभेड त किन चाहन्छ र। तर उसको चाहिँ तपाईँको अस्तित्वमाथि चुनौती आयो, आधारभूत स्वार्थमाथि चुनौती आयो भने तपाईँले भने चाहिँ चेतावनी त दिनु पर्यो, आवश्यक परे भिड्नु पनि पर्यो,
त्यो लगभग लगभग दुगिनले पनि यही किसिमको अभिव्यक्ति उनले चीनप्रति यही किसिमको धारणा राखेको।
भिड्नु पनि पर्यो, हो भिड्नु पनि पर्यो। त्यसमा चाहिँ मलाई लाग्छ कोही पनि भ्रम छैन, यो बाहिर बुझ्ने मान्छेहरूको भ्रम अथवा कुप्रचार हो, यो गलत ढङ्गको प्रचार हो, अविश्वास पैदा गर्ने प्रचार हो। किन त्यो गर्ने भनेको आफ्नै अन्त्य गर्ने कुरा हो। त्यो चिनले पनि बुझ्छ, रुसले पनि बुझ्छ, अर्काले पनि बुझ्छ, त्यस कारणले त्यो सिधै टक्राउमा जान्छ। मूल स्वार्थमा चाहिँ तपाईँको आँच आयो भने टक्राउमै जान्छ, त्यो चिन पनि आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो मध्यपूर्व र इस्लामिक राष्ट्रहरूको अध्ययन गरिरहेका विश्लेषकहरू, टिप्पणीकारहरू जो अहिले त्यहाँका शून्य राष्ट्रहरू इरानको पक्षमा उभिए, उनीहरूले त्यसलाई कसरी पनि व्याख्या गरेका छन् भने अमेरिकन दलाल भएको कारण इरानका राजा रेजा शाह पल्लवी जसरी त्यहाँको जनताको तर्फबाट भाग्नु पर्यो, त्यहाँको इस्लामिक जनमत अमेरिका विरोधी भएको हुनाले उनीहरू बाध्यात्मक रूपमा मात्र उभिएका हुन्, वास्तवमा उनीहरू अमेरिकनसँगै छन् भनेर पनि त्यहाँका जो मध्यपूर्वलाई अध्ययन गर्ने चाहिँ के भन्दा अन्तर्राष्ट्रिय विश्लेषकहरूले चाहिँ भन्ने गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ? त्यो मैले कुवेत टाइम्समा हेरेको।
एकदम एकदम होइन, मैले बुझेँ। जस्तो शासक वर्ग अहिले पनि अमेरिकाकै उसमा छ, जस्तो युएई अथवा चाहिँ साउदी, कुवेत, कतार, शासक वर्ग अहिले पनि अमेरिकन पिठ्यु हो। तर उनका अगाडि मैले अघि नै भने नि दुई तिनवटा समस्या छन्। एउटा चाहिँ घरेलु जनमत चाहिँ अमेरिकाको पक्षमा छैन, त्यो कुनै पनि बेला भट्क्यो भने उनको सत्ता रहन्न, एउटा त्यो समस्या बुझिरहेछन्। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध जो जेलिएको छ नि, आर्थिक सम्बन्ध जो जेलिएको छ, त्यसले पनि चाहिँ खुलेर अमेरिका इजरायलको पक्षमा जाने स्थिति छैन, यिनले धेरै चिज गुमाउनुपर्छ। जस्तो सामरिक रूपले पनि त अहिले त्यही इरानकै पनि त देखियो, यो पक्ष त कमजोर त छैन। इजरायललाई समाप्त पार्न त इरान एक्लै काफी रहेछ, त्यो त सबैले बुझ्यो अहिले। त्यसैले त्यहाँबाट पनि असुरक्षित छन्। र चौथो के हो भन्छ भने अहिले विश्वको जो समीकरण छ नि, यो समीकरण ग्लोबल साउथको रूपमा पुरै चाहिँ इजरायल र चाहिँ अमेरिका विरोधी भएर गयो, युरोप विरोधी भएर गयो। अब यो जनमतबाट बाहिर रहेर बाँच्न पनि सम्भव छैन, यो त विकास हुँदै गएको प्रवृत्ति हो। यो यिनी विभिन्न चाहिँ बाध्यताले गर्दाखेरि उनीहरू अहिले इजरायलको हमला र अमेरिकन हमलाको विरुद्धमा बोल्न बाध्य भएका हुन्। र मलाई लाग्छ यही बाध्य हुँदै हुँदै एउटा कोर्स परिवर्तन भएर यिनीहरू भोलि त्यही अमेरिका र इजरायलकै विरुद्धमा पनि चाहिँ आउनु पनि सम्भव छ।
भनेपछि यो
जस्तो अब टिकिन्न, अब चाहिँ अस्तित्व रहन्न भन्ने भयो, अब अमेरिकाले इजरायलले केही पनि गर्न सक्दैन, यिनको भूमिका अब छैन भन्यो भने यिनले किताब बदलिदिन पनि सक्छन्, गलत बाटोमा गयो भने यिनी मासिन पनि सक्छन्। तर अहिले चाहिँ खुलेर अमेरिका र इजरायलको पक्ष लिएर यिनीहरूले कुनै पनि भूमिका खेल्न सक्ने सम्भावना चाहिँ अब चाहिँ देखिन्न, लगभग त्यो टुङ्ग्यो जस्तो देख्छु मैले।
यसले इस्लामिक राष्ट्रहरूलाई एक ठाउँमा ल्याउने सम्भावना चाहिँ कति रहन्छ?
एकदम हो एउटा हो। जस्तो अहिले रसियनहरूले चाइनिजहरूले भने पनि त्यही हो। जस्तो इस्लाम जगत नै एउटा पोल हो होइन, जस्तो रसियनहरूले यही भनिरहेछन्, किन त्यो ध्रुवको व्याख्या उनको के छ भन्छ भने सभ्यता र संस्कृतिलाई मुख्य आधार बनाउँछन् ध्रुवको आधार। जस्तो राजनीतिक ध्रुव, भौगोलिक ध्रुव, यिनी चाहिँ अस्थायी कुराहरू भए होइन, उतार चढाव भइरहेको छ। सिभिलाइजेसन ध्रुव भन्ने त त्यो स्थायी कुरा हो। त्यस कारणले इस्लाम सिभिलाइजेसन एउटा बलियो ध्रुव हो। जस्तो अफ्रिकाको अफ्रिकन युनियन छ, त्यो एउटा ध्रुव भयो, किन त्यहाँ अफ्रिकी सभ्यताको कुरो छ। कोही मुस्लिम देश होलान्, कोही चाहिँ क्रिस्चियन देश होलान्, छुट्टै कुरा हो, यिनी चाहिँ पन्थहरूका कुरा, तर सिभिलाइजेसन त एउटै हो उनीहरूको मूल रूपमा। त्यस कारणले अफ्रिका एउटा पोल भयो, त्यस्तै मध्यपूर्व इस्लाम पनि एउटा पोल भयो, त्यो पोलको रूपमा जान्छ। र त्यही भएर अब जस्तो उसमा चाहिँ भिटो पावरको माग भइरहेछ नि, जस्तो अफ्रिकाले माग्यो, भोलि चाहिँ इस्लाम जगतले पनि सुरक्षा परिषदभित्र भिटो राख्न सक्छ। त्यसको निम्ति एउटा चाहिँ पोलको रूपमा आउनु त पर्यो होइन, ध्रुवीकरण त हुनु पर्यो। र भन्या पनि छन्, जस्तो साउदीमा, इरानमा अथवा चाहिँ अरू अरबी देशमा यो बहस पूर्वपरारदेखि चलिरहेछ। मध्यपूर्व चाहिँ मा एउटा युगान्तकारी परिवर्तन हुन्छ र मध्यपूर्व एउटा चाहिँ स्वतन्त्र शक्तिको रूपमा उठ्छ भनेर जस्तो नयाँ युगको बहस त परारीबाट उठिरहेछ नि। जस्तो युरोपियन युनियनको विकास जसरी भयो, सिङ्गो युरोपलाई समेट्ने गरी मध्यपूर्व त्यो कोर्सतिर गयो र इस्लामहरूको एउटा छुट्टै युनियन बन्ने सम्भावनाको बाटो अब खुल्यो भन्ने भनेका छन्। मलाई लाग्छ त्यो निष्कर्षमा जान्छ नै, लडाइँले त्यहाँ पुर्याउँछ, भूराजनीतिक लडाइँले त्यहाँ पुर्याउँछ। अरबी राजाहरूले यो सब कुरो हेरेका छन्। यिनी अहिले अमेरिकाको पक्षमा खुलेर देख्न नसकिनुको कारण
उनीहरूलाई पनि के भन्दा रेजा शाह पल्लवी जस्तो भाग्नुपर्ने हो कि भन्ने चाहिँ सत्ता गुमाउनु पर्ने हो कि भन्ने त, किनभने जनमत अमेरिकी विरोधी छ।
होइन, भाग्नु त पर्छ नै, जनमत छैन, एउटा जनमत छैन, एउटा विश्वको टेन्डेन्सी पनि छैन। ग्लोबल साउथ भने नि यहाँबाट पुरै अलग, मोदीको हालत के भयो आज होइन, ग्लोबल साउथको नेता हुँ भन्थे, आज पत्तुर भएर चाहिँ तपाईँको दुनियाँभरिबाट छिरछिर दूर दूर सबैले चाहिँ तपाईँको के अरे व्यङ्ग्य र चाहिँ तपाईँको एउटा कार्टुनको विषय बनाएर मोदीलाई उडाइरहेका छन् संसारभरि। त्यो के हो भन्छ भने त्यो दृष्टिकोण र त्यो अडान नहुनुको कारण हो होइन। ग्लोबल साउथको नेता हुँ भन्ने होइन, बहुध्रुवीयताका कुरा गर्ने अनि ठ्याक्कै काम अमेरिकन र यहुदीको निम्ति गर्ने मूर्त रूपमा। अब यो त सबैले बुझिसकेपछि अनि त्यो चाहिँ देश नसिद्धिकन को सिद्धिन्छ? त्यही भएर इन्डियामा यत्रो बहस र विभाजन आइरहेछ अहिले। त्यो अरबीहरूले अब गर्न सक्ने स्थिति चाहिँ रहेन।
तपाईँले ठ्याक्कै यो भारतको प्रश्न र अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रसङ्ग ल्याउनु भयो। जस्तो केही समय पहिला भारतको उत्तर पूर्वी राज्यहरूमा जस्तो विद्रोहीहरूले चाहिँ के भन्दा हिंसा फैलाए, जहाँ एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा त भारतीय सञ्चार मिडियाले नै ल्याएका छन्, त्यहाँ विद्रोहीहरूले प्रयोग गरेको त देखियो। जस्तो मोसाददेखि लिएर सबै इन्टेलिजेन्स एजेन्सीहरू त्यो विद्रोह चलाउन लागेको देखियो। तर यति बेला त्यही नरेन्द्र मोदी, तिनै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जुन शक्तिले भारतका उत्तर पूर्वी राज्यहरू विभाजन गर्नका निमित्त सहयोग गरेको छ, क्रिस्चियन स्टेट बनाउनका निमित्त सहयोग गरेको छ, त्यही इजरायलको पक्षमा उभिएर अहिले भारतले त त्यो स्टारलिङ्क इन्टरनेट सेवालाई पनि भित्र आयो। यसलाई कसरी हेर्नु भएको छ?
यसका मैले दुई तिनवटा कारण देख्छु, आधारभूत कारण। अब त्यसबाट इन्डिया निस्किन त्यहाँ ठुलो क्रान्ति हुनुपर्छ, त्यसबाट इन्डिया निस्कन सक्ने मैले सम्भावना देख्दिनँ। पहिलो समस्या हो इन्डियाको नवौपनिवेशता। इन्डिया स्वतन्त्रै भएको छैन। जो नेपालमा हाम्रो जो समस्या छ नि त्योभन्दा चर्को समस्या इन्डियामा छ। जस्तो बेलायतीहरूले यिनलाई सरकार हातमा दिँदाखेरि पनि त्यो घोषणापत्रमा पाकिस्तान र इन्डियालाई टु इन्डिपेन्डेन्ट कोलोनी भनेको छ। सरकार बनाउन पाउने मामिलामा त स्वतन्त्र रहे, इन्डिपेन्डेन्ट, तर हुन् कोलोनी, उपनिवेश बेलायतका। त्यो घोषणापत्रमा संशोधन सुधार अहिले पनि भएको छैन होइन। मेकानिजम मेसिनरी सबै पश्चिमाले चलाउँछ होइन। राज्यको चाहिँ सारा चाहिँ थिङ्क ट्याङ्क ग्रुपदेखि लिएर सबै पश्चिमा छ, उहीबाट मान्छे आउँछ। त्यस कारणले त्यो राज्यलाई जो ह्यान्डल गर्ने मेकानिजम छ त्यो पश्चिमा छ, यिनको पहिलो समस्या। त्यसले घुमाएर त्यही नै पुर्याउँछ। दोस्रो चिज उनको ठुलो समस्या के भयो भन्छ भने यो इन्डियन थट एउटा के हो, इन्डियन राष्ट्रवाद भन्छ नि, anti Chinese anti Pakistani thought हो यो।
एन्टी मुस्लिम र एन्टी चाइनिज
एन्टी मुस्लिम थपिन्छ आरएसएस बीजेपीमा, नत्र भने जस्तो काङ्ग्रेस आई समेतको कुरा गर्दाखेरि anti Pakistani anti Chinese thought हो, त्यसलाई उनी राष्ट्रवाद भन्छन्।
र यो जहरले उनलाई कहिले पनि ठाउँमा आउन दिएन। किन अब यहाँ के भयो भन्छ भने जस्तो चिनलाई कमजोर बनाउनु पर्यो, चिन त यिनीभन्दा 2 वर्षपछि स्वतन्त्र भएको, 100 वर्ष अगाडि छ इन्डियनभन्दा। अनि त्यसपछि उनीमा जो एसिया कुण्ठा पराइरहेछ, अब त्यो चिनलाई सिध्याइदिनु को त? उसको क्षमताले पनि भ्यान्न, सामर्थ्यले पनि भ्यान्न, सिध्याइदिने त अमेरिका मात्रै हो, अरूबाट त सम्भव छैन। त्यसैले अमेरिकाले सिध्याइदियो भने म चाहिँ भाले बनुला भन्ने छ उसको। यहाँ ठुलो चाहिँ सुपर पावर, एसियाको सुपर पावर बनुला भन्ने छ। अनि त्यो जो कुण्ठा जन्ने जो चाहिँ एउटा ऊ छ नि, उनको जो विचार प्रणाली छ, त्यसले यिनलाई ठाउँमा चाहिँ कहिले पनि आउनु दिएन र अहिले पनि त्यहीँ छन्। र उनलाई थाहा छ अमेरिकाले के गरिरहेछ। तपाईँले भन्नु भने जस्तो मणिपुरमा रेगुलर आर्मी बनाइसके, कुकीहरूले नियमित सेना बनाइसके, ऊ पोरै आयो त्यत्रो ड्रोनै हानिसके, अत्यधिक विकसित ड्रोन चाहिँ इन्डियन सेनामाथि हानिसके। अब त्यो मिजोरमको मुख्यमन्त्री उहाँ अमेरिकामा गएर हाम्रो जो समुदायको, जो कम्युनिटीको, जहाँ 3-4 वटा जातिहरू छन्, जो कम्युनिटीहरूको एउटा अलग्गै केन्द्रीकृत चाहिँ प्रशासन हुनुपर्छ भनेर इसाई राज्यको ओकात अमेरिकामा घोषणा गर्यो 3-4 महिना अगाडि। बोल्न सक्दैन इन्डिया, मोदीहरू बोल्न सक्दैनन्। र त्यो बोल्न किन सक्दैनन् भने यी दुईवटा कारण, एउटा नव औपनिवेशिकता, दोस्रो चाहिँ एन्टी चाइनिज र एन्टी मुस्लिम यिनीहरूको जो चाहिँ तपाईँको कुण्ठा छ, यसलाई उनीहरूले प्रयोग पनि गरेका छन्। र अहिले दोहोरो रणनीति पश्चिमाहरूको के छ भन्छ भने, किन कन्ट्रोल त आफ्नो छ नि त, त्यो त पश्चिमा त बुझ्छ नि त, सिङ्गो राज्य प्रणाली उनको कन्ट्रोलमा भए हुनाले यिनले के गर्न सक्छन्? अनि यिनले लाठी हानेर चाहिँ तपाईँको सडकमा भगुन्डो खेले जस्तो पनि खेल्छन्, कहिले खालिस्तान, कहिले कुकी, कहिले चाहिँ निज्जरको कसको हत्या, कहिले चाहिँ तपाईँको यो डोभालमाथि मुद्दा, यो गृहमन्त्री अमित शाहमाथि मुद्दा, यस्तो गर्दाखेरि पनि इन्डियाले प्रतिकार गर्दैन, त्यो गर्न सक्दैन भन्ने बुझेरै उनीहरू गर्छन्। र यो रणनीति के हो भन्छ भने इन्डियालाई गलाएर कमजोर बनाएर यस्तै फुटबल जस्तो खेलाएर कसरी चीन विरुद्ध भिडाउन सकिन्छ भन्ने छ यिनको। र चीनसँग भिडाउन सकियो भने अटोमेटिकली रुसबाट टाढिन्छ। यो चाहिँ भूराजनीतिक लडाइँमा रुस र चीन त एक ठाउँमा छ,
होइन, अहिलेको यो इरान अमेरिका अर्थात् इरान इजरायल युद्धमा त इन्डिया कहाँसम्म तानियो भने जो इरानमा हमला गर्यो इजरायलले, जो त्यहाँका 4 जना उच्च सैन्य अधिकारी सहित आधा दर्जनभन्दा बढी आणविक वैज्ञानिकहरूको हत्या भयो, त्यसमा 73 जना जो इन्डियन नागरिकहरू थिए उनीहरूले इजरायली गुप्तचर संस्था मोसादको तर्फबाट जासुसी गरेको उनीहरूले चाहिँ के भन्दा पत्ता लगाएर ती पक्राउ परेका छन्। एकजनालाई फाँसी पनि उनीहरूले दिइसकेका छन्। भनेपछि पक्कै पनि ती 73 जना रसँग नजोडिएका पात्रहरू त पक्कै पनि थिएन, त्यो भारतीय सरकारलाई जानकारी नभएको विषय त पक्कै पनि थिएन। योभन्दा पहिला पनि भएको रहेछ, कतारमा पनि पक्राउ परेका रहेछन्। अब कतार अमेरिकन प्रभावित राष्ट्र भएको हुनाले त्यति बेला जो भारतका छन् एकजना फिल्मी नायक छन् शाहरुख खान, शाहरुख खान मार्फत लबिङ गरेर फाँसीमा जानबाट जोगाएको रहेछ। यसको प्रभाव कस्तो पर्ला?
अवश्य पर्छ। जस्तो
किनभने अब सबभन्दा सस्तो तेल फेरि इरानबाट लिने पनि भारत हो।
इरानबाट लिने जस्तो त्यो मात्र होइन, यसले यो फिलिस्टिनमाथिको हमला गर्दाखेरि पनि इन्डियाले थुप्रै गोला बारुद र हतियार दिएको छ होइन। अब कस्तोसम्म भयो भन्छ भने स्पेनले इन्डियाको जो कार्गो थियो तपाईँको जहाज जो हतियार बोकेको, त्यसलाई आफ्नो बन्दरगाहमा चाहिँ तपाईँको रोकिन दिएको छैन, किनभने यो यहुदीहरूको निम्ति सप्लाई गर्ने चाहिँ हतियार छ यसमा, हामी यो आफ्नो बन्दरगाहमा रोकिन दिँदैनौँ, किनभने यहुदीहरूले अत्याचार गरिरहेछन् त्यहाँ। स्पेनले रोकिदिएको छ, त्यतिसम्म कुरा आएको छ। र अहिले पनि सत्य हो, उनीहरू जस्तो जासुसी पनि गरिरहेछन्, गराइरहेछन् यिनीहरूले। अब त्यो मात्रै होइन, अहिले इजरायली हमला त इजरायलले गरेको छ नि, कमसेकम एउटा औपचारिक रूपमा कुनै पनि देशको सार्वभौम सत्तामाथि यसैले हमला गर्नु गलत हुन्छ त भन्न सक्थे नि त होइन। त्यहाँ कुनै दुईटा देशको चाहिँ तपाईँको लडाइँ मात्रै त होइन, हमला त एउटाले त गरेको छ, जब गरेको छ भोलि इन्डियामाथि गर्ला होइन, अर्काले विरोध नगरिदिन सक्छ नि। यिनले त्यसको विरोध पनि गरेनन्। यसैबाट प्रश्न हुन्छ यिनीहरू पूर्ण रूपमा एउटा मिसनमा प्रयोग भएका छन्। अहिले पछिल्लो कालमा इरान विरोधी मिसनमा प्रयोग भएका छन्। यिनी नबोल्नुले पनि त्यही देखाइरहेछ होइन। एउटा आलोचनासम्म पनि, नरम भाषामा आलोचनासम्म पनि यिनले गरेनन्। जस्तो त्यही चाहिँ के अरे इजरायलसँग एब्राहम एकर्डमा सही गर्ने बहराइनले विरोध गर्यो, युएईले विरोध गर्यो होइन, तपाईँको मोरक्कोले विरोध गर्यो, तर इन्डियनले गरेन। अब यो सबै हेरिरहेछन् र इन्डियनहरू पुरै संलग्न छन् भनी उनीहरू बुझेका छन्। त्यही भएर एक खालि बहस आइरहेछ। त्यो बहस मलाई लाग्छ त्यो जानी बुझिकन एउटा अहिले सन्देश दिनुको निम्ति गराइएको होला। सम्भवतः यो अहिलेको इरानसँगको लडाइँ यो एउटा कुनै टुङ्गोमा पुग्यो अथवा चाहिँ अहिलेको अध्याय एउटा शान्त भयो भने इन्डियासँग चाबहार चाहिँ सम्झौता इरानले खोज्न सक्ने सम्भावना छ। त्यति भयो भने इन्डिया खत्तमै हुन्छ।
जस्तो चाबहार खोजिदियो भने अब मध्य एसियामा जाने बाटो बन्द भयो, यता पाकिस्तानले चाहिँ जान दिँदैन। उसको मध्य एसियामा व्यापार गर्ने बाटो चाबहार त्यही बन्दरगाह थियो, इरान भएर जाने। इरानले खोजिदियो भने इन्डिया चाहिँ स्वतै सकिन्छ, मध्य एसियाबाट पुरै कट्छ। त्यो जोखिममा उनीहरू पनि गइरहेछन्। त्यो बुझ्दा बुझ्दै पनि उनीहरू चाहिँ आफूलाई सुधार्ने चाहिँ तपाईँको प्रक्रियामा छैन र त्यो सामर्थ्य इन्डियनहरूमा मैले चाहिँ देख्दिनँ।
अब करिब करिब जस्तो केही समय पहिला रुसले के गर्यो भने पाकिस्तानलाई ब्रिक्समा सामेल हुन आग्रह गरे। जस्तो पाकिस्तान भारतको कारण ब्रिक्समा सामेल भएको थिएन, त्यहाँ भारतले आपत्ति जनाएको कारण। यो करिब करिब अब ब्रिक्समा चीन, रुस, इरान जस्ता जो राष्ट्रहरू छन् अथवा ब्राजिल जस्ता राष्ट्रहरू छन्, अहिले त 36वटा राष्ट्रहरू जोडिएका छन्, उनीहरूले अब भारतलाई के ब्रिक्सले चाहिँ यो करिब करिब छोडेको, पाकिस्तानलाई प्रस्ताव गर्नुको अर्थ भनेको त त्यही रूपमा पनि हेर्नुपर्ने हुन्छ।
हो, एकदम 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 विकल्प। जस्तो दुईवटा घटना हेर्नुपर्छ। एउटा के हो भन्छ भने जस्तो इन्डियालाई अहिले निस्किए भन्दैनन्, तर एउटा प्रक्रिया पोरैबाट के देखिया छ भन्छ भने इन्डियाको अब्जेक्सन होइन, पाकिस्तानलाई प्रयास गर्ने एउटा कुरो भयो त्यो।
अनि पाकिस्तानलाई प्रस्ताव गर्नु भने त निस्केर जा भनेकै जस्तो त हो नि।
अर्को पनि एउटा प्रक्रिया छ, जस्तो पोहोर चिन के अरे त्यो एससिओले, साङ्घाई कोअपरेसन अर्गनाइजेसनले एउटा डेभलपमेन्ट चाहिँ स्ट्रेटेजी भन्ने एउटा प्रस्ताव चाहिँ पेस गर्यो, त्यसमा इन्डियाले सही गरेन। अब नियम त त्यो सर्वसम्मतिबाट हुनुपर्ने, इन्डियाको नीति त बुझिया छ नि त, एउटा विकासको रणनीतिमा पनि उसले सही गर्दैन होइन, उसले किन सही गरेन?
जस्तो ब्रिक्सकै मुद्रा जारी गर्नेमा पनि त अवरोध पार्यो।
राजी अवरोध पार्यो, ब्रिक्सै मुद्रा जारी अवरोध पार्यो र अहिले पनि त्यही गरेको छ। एससिओको अहिले पनि त्यही गरेको छ, एससिओको बैठकमा अहिले पनि त्यही गरेको छ। यसले गर्दाखेरि इन्डियालाई अब लगभग विदा गरिसकेको मानसिकतामा चाहिँ सबै पुगेका छन् र त्यसको विकल्प खोजिरहेछन्। जस्तो तपाईँले भनेको कुरा त्यही आउँछ। जस्तो पाकिस्तान एससिओमा त छ, अब ब्रिक्समा तान्न थाले, त्यो प्रस्ताव पनि रुसले राख्यो। रुसले प्रस्ताव राख्ने भने त त्यो इन्डियालाई सन्देश हो, त्यो त प्रस्ताव त चिनले पनि त राख्नु सक्थ्यो, चिनले नराखिकन रुसले किन राख्यो? रुस त हाम्रो साकै भनेर चाहिँ बेकुफ बनाइरहेछ नि इन्डियाले। त्यस कारणले गर्दाखेरि त्यो इन्डिया र रुसको रिलेसन के हो त्यो रुसीहरूले देखाउनु खोजेका छन् एउटा। त्यो मात्रै होइन, रुसीहरूले पाकिस्तानसँग चाहिँ पाइपलाइनको एउटा विशाल चाहिँ तपाईँको सम्झौता गरिसकेका छन् र पाकिस्तानमा उनले सञ्चालन गरेको जो स्टिल प्लान्ट छ, हो स्टिल प्लान्ट छ, त्यसलाई पुनः सञ्चालन गर्ने भनेर 2 अरब 60 करोडको एउटा लगानीमा त्यो स्टिल प्लान्ट चाहिँ तपाईँको फेरि चाहिँ रुसले सुरु गर्ने भनेर वार्ता टुङ्गिया छ, औपचारिक हस्ताक्षर भएको छैन।
सायद त्यो इमरान खानको समयमा भएको सम्झौता हो।
माने रसियनहरूले जस्तो मैले भने नि प्राकृतिक ग्यासको पाइपलाइन सम्झौता पाकिस्तानसँग किन गरे भने भोलि इन्डिया हाम्रो साथमा रहन्न भन्ने बुझेर गरे। उसको ग्यासको लाइन त हुनु पऱ्यो नि त, अब यो क्षेत्रमा सप्लाई गर्न ग्यासको लाइन त हुनु पऱ्यो, त्यो विकल्प पनि तयार पारे। अब ब्रिक्स पनि लगे, त्यो भन्दा त इन्डियालाई बोझिलो पार्दै जाने र सके भने निस्कियोस् होइन। जस्तो इन्डियाको प्रवृत्ति के हो भन्छ भने चरित्र कति तल छ भन्छ भने अब पाकिस्तान सामेल भयो भने मलाई लाग्छ त्यो निस्किहाल्छ। अब सार्कमा त्यही भयो नि, पाकिस्तान भयो हुनाले सार्क विघटन गर्ने होइन। अनि चाहिँ बिबिआइएनमा भने इन्डियाले ऊ चाहिँ बङ्गलादेश के अरे चाहिँ भुटान, नेपाल र इन्डिया चार देशको, अब बङ्गलादेश फेरि पाकिस्तान जस्तो भइगयो। अनि बिबिआई पनि अब अगाडि नबढाउने भन्छ। इन्डियन चरित्र हो यो, त्यहाँ कुटनीति पनि छैन, केही पनि एउटा सिद्धान्त पनि छैन। त्यहाँ आफूलाई मन नपर्ने कसैको उपस्थिति भयो भने त्यो कामै नगर्ने भएपछि यिनीहरू सबैतिरबाट अलगावमा पर्ने र अलग थलमा जाने सम्भावना छ। मलाई लाग्छ 1-2 वर्षभित्र तपाईँले भनेको कुरा एससिओ र चाहिँ ब्रिक्सबाट इन्डियाको छिनोफानो लाग्छ। रुसीहरूलाई बढी खलेको के छ अरूभन्दा पनि यिनले ब्रिक्सको मुद्रा यिनले अवरोध पारेका छन्, अमेरिकनहरूको दबावमा अवरोध पारेका छन्। जबकि त्यो कजानकै बैठकमा पोहोर चाहिँ ब्रिक्सको मुद्रा चाहिँ जारी गर्ने कुरा थियो, त्यो इन्डियाको कारणले भइरहेको छैन। अब अवरोध यसै गरी पार्छ भनेपछि जस्तो रुसियाले त पटक पटक भनेको छ नि, अमेरिकाले चाहिँ भारतलाई इन्डियालाई प्रयोग गरेर चाहिँ यहाँ चाहिँ भाँजो हाल्न खोजिरहेछ ब्रिक्समा, अथवा चिनसँग लडाउने भाँजो हाल्न खोजिरहेछ। त्यति भन्दा के भनौँ, इन्डियालाई प्रयोग गरेर
त्यो कुरो बुझेरै होला पाकिस्तानलाई प्रस्ताव गर्नु भनेको त इन्डिया गए जाओस् भन्ने नै
गए जाओस् भन्ने हो, त्यसको विकल्प बनाउनु खोजेको हो। मलाई लाग्छ इन्डिया निस्कन्छ, अर्को उसको निम्ति उपाय देखिन। त्यो बेला मैले त बुझेको के हुन्छ भने चिन र रुसकै कारणले इन्डिया रहेको हो, यिनीबाट निकालिएर यो चाहिँ पश्चिमी किताबमा जाला अथवा घोषित बन्न जाला। अब लगभग त्यसपछि त आठ भरोसा त सकिनु भयो नि, त्यसपछि पश्चिमाहरूले इन्डियालाई सिद्ध्याउन सुरु गर्छन्। इन्डिया झन् ठुलो जोखिममा पर्छ। खतरा चिनबाट, पाकिस्तानबाट, रुसबाट होइन, इन्डियालाई खतरा छ भने त्यो पश्चिमैबाट छ। र पश्चिमाहरूले जति खुट्टा ढोके पनि किन इन्डियालाई टुक्रा टुक्रा पार्छन् भन्छ भने उनलाई इजरायल जस्तो अर्को पुलिस चौकी यहाँ चाहिएको छ होइन, बेस चाहियो, स्थायी बेस चाहियो।
बेस चाहिएको छ।
जस्तो क्रिस्चियन स्टेटको बङ्गालको खाडीमा क्रिस्चियन स्टेटको ग्रुप पनि त्यहीबाट आछ। अब इन्डिया चाहिँ विघटन गर्न पाइयो भने त त्यसका क्रिस्चियन स्टेट त्यहाँ त धेरै बन्छन्। त्यो भयो भने पश्चिमाहरूको निम्ति सबैभन्दा बढी भर पर्दो भयो। जस्तो इजरायलले यत्रो समयसम्म काम गरिरहेछ पुलिस चौकीको रूपमा, त्यस कारणले इन्डियालाई यहाँबाट निस्किने भनेको इन्डिया तुरुन्तै विघटनमा जाने कुरा हो। तर यिनीहरू यो बुझ्दा बुझ्दै पनि गर्न सक्ने हालतमा छैनन्।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।